साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई। आजको यो विशेष भिडियो चाहिँ इङ्ग्लिस मिडियममा तयारी गरिराख्नुभएका साथीहरूको लागि र अझै विशेष चाहिँ परराष्ट्र मोफाको लागि तयारी गरिराख्नुभएका साथीहरूको लागि छ। हेर्नुहोस् त, गोरखापत्र। म गोरखापत्रमा किन गएँ भन्दा धेरै साथीहरूले भन्नुभयो गोरखापत्र त नेपालीमा मात्रै पढ्न पाइन्छ, लोकसेवा बुधबारको सामग्री नेपालीमा मात्रै आउँछ, विचार विवेचना सम्पादकीय खण्ड नेपालीमा मात्रै आउँछ। अब हामी इङ्ग्लिस मिडियममा पढ्ने साथीहरू अथवा मोफाको तयारी गरिराख्नु भएकाले चाहिँ कसरी पढ्ने, कसरी विचार खण्ड इङ्ग्लिसमा पढ्ने, लोकसेवाको बुधबारको सामग्री कसरी इङ्ग्लिसमा पढ्ने भनेर सोधिराख्नु भएको छ। यसकै समाधानको लागि यो विशेष भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू। हेर्नुहोस् त, तपाईँहरू गोरखापत्र नै पढ्नुहुन्छ भने चाहिँ न्युज पेपर हेर्नुहोस् त, गोरखापत्र गुगलमा टाइप गरेर गोरखापत्रभित्र गएर न्युज पेपर हेर्नुहोस् त, यो हिजोको न्युज पेपर, यो अस्तिको, यो अस्तिको, यो आजको, यसरी टक्क। अब यो न्युज पेपरै पढ्न सक्नुहुन्छ तपाईँले। हेर्नुहोस् त, गोरखापत्रको न्युज पेपर नेपालीमा पढ्नुभएका साथीहरूले चाहिँ स्थानीय तहलाई आर्थिक भार यिनीहरू चाहिँ सर र पढ्न पाइयो, कति राम्रो छ हेर्नुहोस् त, पत्रिकै पढे जस्तो पत्रिकै भयो, सर र पढ्नुभयो। अब विचार विवेचना खण्ड हेर्नुहोस् त, यो त चाहिने हो विचार, युवा अवसरबाटै देश विकास, अथवा तपाईँलाई इन्टरभ्यू अथवा लिखित पत्रमै सोध्ला देश विकासमा युवाहरूको भूमिका के रहन्छ, यो चाहिँ तपाईँहरूलाई चाहियो। अब इङ्ग्लिसमा चाहिँ कसरी पढ्ने यो हामी हेर्छौँ है। सम्पादकीय यो आजको काम लागेन, गोर्खा के अरे मेन चाहिँ लोकसेवा पढ्नेलाई काम लागेन है। अब हेर्नुहोस् त, मेन चाहिँ लोकसेवा सामग्री बुधबारको क्लिक गर्ने, हेर्नुहोस् त, लोकसेवा तयारी विशेष वस्तुगत प्रश्नोत्तर, ब्यालेन्डियोर कसले पायो, सरकारी सम्पत्तिको व्यवस्थापन, यी यो भित्र जाने। एक नम्बर प्रश्न छ, सरकारी सम्पत्ति भन्नाले के बुझिन्छ? अब यो नेपाली मिडियम पढ्नेलाई ठिक छ, इङ्ग्लिस मिडियम अथवा मोफाको लागि चाहिँ हेर्नुहोस् त, यहाँ यो आउँछ नै, सबैको इन्टरफेसमा देखाउँछ ल्यापटप अथवा मोबाइलमा। यो ट्रान्सलेट this page click गर्ने, अहिले नेपालीमा छौँ हामीले, इङ्ग्लिसमा ल आएन, what is meant by government property भन्दै आयो। अब यसै गरी सरर पढ्ने साथी हो। मोफाका साथीहरूले चाहिँ झन् दुइटैमा पढ्न सकिन्छ, किनभने जुन ट्रान्सलेसन आउँछ नि English to Nepali, Nepali to English, त्यसमा काम लाग्छ। नेपालीमा पढ्ने सरर अनि इङ्ग्लिसमा पढ्न पाइयो सरर। हेर्नुहोस् त, दुइटै बुझियो सरर। अब mention the basis for the operation of administrative functions as provided, हेर्नुहोस् त नेपालीमा सुशासन व्यवस्थापन तथा सञ्चालन 2064मा व्यवस्था गरिएका, यसरी इङ्ग्लिसमा पनि पढ्ने नेपालीमा पनि। हेर्नुहोस् त, टक्क provided for in the good governments, हेर्नुहोस् त, गुड गभर्मेन्ट्स एक्ट 2064, नेपालीमा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन, यसरी पढ्न सक्नुभयो तपाईँहरूले है। यो पनि मैले भने, यो सबै नै पढ्न सक्नुहुन्छ। यहाँ ट्याक्क क्लिक गरेर इङ्ग्लिस नेपालीमा बुधबारको पनि इङ्ग्लिसमा पढ्न सकियो साथीहरू। हेर्नुहोस् त, अचम्मै भएन। हेर्नुहोस् त, योभन्दा अझै महत्त्वपूर्ण विचारखण्ड, विचारखण्डमा क्लिक गर्ने, युवा अवसरबाटै देश विकास, मेन मेन चाहिने जति आफूलाई मिल्ने टपिक पढ्ने, जस्तै सिंहदरबारको पीडा, साधनाको प्रतीक विजयादशमी पढ्न परेन लोकसेवा पढ्नेले, अर्थतन्त्रमा आन्दोलनको असर, राष्ट्र निर्माणमा युवा ऊर्जा है, नवपुस्ताले चाहेकै परिवर्तन इङ्ग्लिसमा। अब new generation wants to change, ecological thinking in development, हेर्नुहोस् त कति चाहिने टपिक यो, विकासमा पर्यावरणीय सोच, यस्ता कुरा चाहिँ टक्क यसरी पढ्ने साथीहरू है। यी यसमा छ गुगल ट्रान्सलेटर भन्ने हुन्छ, ट्रान्सलेट this page, यो मराठीको ठाउँमा नेपाली आउनुपर्ने, हामीहरूलाई मतलब भएन, हामीलाई चाहिएको इङ्ग्लिस र नेपालीमा। The future of democracy in election, यो पनि पढ्न सकियो, सट्ट निर्वाचनमै लोकतन्त्रको भविष्य। अब मेन चाहिँ ब्याङ्कको तयारी गरिराख्नुभएका साथीहरूले चाहिँ अर्थमा क्लिक गर्ने, क्लिक होइन यसो छोइदियो भने पनि आउँछ, ब्याङ्क तथा वित्त, सेयर, यिनीहरूको पनि सेम हो, नेपालीमा पढ्ने या इङ्ग्लिसमा पढ्ने हो, सेम कन्डिसन है, सेम। अर्को चाहिँ विचारमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ विचार खण्ड आउँछ। अर्को मेन चाहिएको चाहिँ विचारमा यसो छोइराख्नुभयो भने चाहिँ सम्पादकीय आउँछ साथी हो, अनि सम्पादकीय क्लिक गर्ने। हेर्नुहोस् त, विचारमा क्लिक गर्नुभयो भने चाहिँ विचार आउँछ, विचारमा छोइराख्नुभयो भने चाहिँ सम्पादकीय आउँछ, अनि सम्पादकीयमा क्लिक गर्ने, एडिटोरियलहरू है। मङ्गल होस् बडा दशैं पढ्न परेन, वैदेशिक रोजगारीमा सहजीकरण पढ्न पर्यो, सकारात्मक दातृ निकाय पढ्न पर्यो है। यसमा क्लिक गरौँ। अब यो सरर नेपालीमा पनि पढ्ने र मोफाको तयारी गरिराख्नुभएका साथीहरूले यहाँ गरी इङ्ग्लिसमा पनि पढ्ने, किनभने ट्रान्सलेसनमा काम लाग्छ, यहीँबाट हो ट्रान्सलेसन आउने, यसरी पढ्ने। हस् साथीहरू, धन्यवाद।